सबैजना जय मसीह। अनि आज पनि फेरि तपाईँहरूको माझमा अनि ऱ्याप्चर सम्बन्धी केही सिरिजहरू लिएर आएको छु। तपाईँले योभन्दा अनि अगाडिको सिरिजहरूमा हेर्नुभयो भने तपाईँले परमेश्वरले हामीलाई उठाइलगिने, ख्रीष्टको मण्डलीलाई उठाइलगिने विषयमा तपाईँले केही अनि कुराहरू सिक्नु भएको छ भन्ने मलाई अनि एकदम विश्वास लागेको छ। हामी आज चाहिँ ऱ्याप्चर कहिले हुन्छ त भनेर एउटा बिब्लिकल टाइमलाइन भनेर हामी त्यो कुरामा अनि बाइबलको आधार के छ त र कहिले हुन सक्छ भन्ने कुराहरू चाहिँ हामी आज केही कुराहरू हामी सिक्नेछौँ। यशैया 46को 9 र 10ले के भन्दछ भने, अघि अघिको पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। 10 पदमा, आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिँदछु। म भन्छु, मेरो अभिप्राय सत्य ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। परमेश्वर स्वयंले हामीलाई अघिको कुराहरू हेर्ने, विगतको कुराहरू हेर्ने, हिस्ट्रीको सबै इतिहासको कुराहरू हेरेर अनि हामीलाई शिक्षा लिनका लागि उहाँ आह्वान गर्नुहुन्छ र उहाँ आफै स्वयं भन्दै हुनुहुन्छ, सुरुदेखि अन्तिमसम्म हुने कुराहरू म तिमीलाई जानकारी दिनेछु अनि मैले जे भनेको छु त्यो सत्य ठहरिनेछ र मैले जे बोलेको छु त्यो म पुरा गर्नेछु भनेर उहाँले बाचा गर्नुभएको छ। धेरैजना मानिसको अनि मैले एउटा मुखबाट मैले सुन्ने गरेको छु र देखेको पनि छु। यदि ऱ्याप्चर कहिले हुन्छ भन्ने टपिकहरूमा बोल्दै गर्दाखेरि, समयहरू आकलन गर्दै गर्दाखेरि धेरै मानिसले भन्ने एउटा कुरा चाहिँ, जहिले पनि हुनसक्छ, तिमी किन बाठो हुनु पर्यो? अनि that means अब एउटा जुनैसुकै समयमा हुनसक्छ, हेर न जान्ने भएको टाइपको मानिसहरूको जीवनबाट चाहिँ त्यो एउटा मुखबाट चाहिँ त्यो बोलीहरू चाहिँ मैले सुन्ने गरेको छु। तर यदि हामी ख्रीष्टमा एकदमै हामी त्यो प्रतीक्षामा हामी घडीमा छौँ र ख्रीष्टसँग हामी नजिक हुन चाहेको हामी विश्वासीहरू हौँ भने जब जब हामीको जीवनमा यो वचन आउँदछ, अझ हामी सुन्न एकदमै उत्साहित हुनुपर्दछ, किनकि परमेश्वरले समय सुरु गर्नुभयो र बाइबलमा सबै कुराहरू परमेश्वरले समय अनुसार उहाँले गर्नुभएको छ। गलाती 4को 4मा, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो। ख्रीष्ट येशू पनि पहिलोपल्ट यस पृथ्वीमा आउनुहुँदा अनि एउटा बालकको रूपमा आउनुहुँदाखेरि परमेश्वर स्वयंले भन्नुभएको छ, उहाँ पनि समयको पूर्णतामा उहाँ एउटा स्त्रीबाट जन्मनुभयो। अनि मानिसहरू चाहिँ त्यति साह्रो एउटा परमेश्वरको वचनलाई एउटा राम्ररी बुझ्ने खालको मानिसहरू एउटा यहुदी समाजमा चाहिँ थिएन। उनीहरू एउटा आफ्नो तरिका, व्यवहारिक तरिकाले हिँडेको हामी पाउँदछौँ। थोरै एउटा सङ्ख्यामा मात्रै एउटा परमेश्वरप्रति आकर्षित भएको, परमेश्वरको वचनहरू मनन गर्ने, पढ्ने खालको हामी पाउँछौँ। यदि हामीले इतिहासलाई हामीले हेऱ्यौँ भने, तपाईँको माझमा म एउटा कुरा के भन्न चाहन्छु भने, हामी सबैजनाले हामी बाइबल पढ्छौँ, एभ्रिडे पढ्छौँ। अनि कतिजनाले 2 दिनमा पढ्नुहुन्छ, कतिजनाले हप्तामा एकचोटि पढ्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, बाइबल पढ्नु र बाइबल अध्ययन गर्नु चाहिँ फरक कुरा हो। तपाईँले यतिकै सरर तपाईँले बाइबल पढ्न पनि तपाईँले सक्नुहुन्छ, तर यदि तपाईँ बाइबल स्टडी गर्दै हुनुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ भने तपाईँ अलिक गम्भीर भएर तपाईँले नोट टिप्नुहुन्छ अनि कुनै पनि कापी कलम लिएर तपाईँले स्ट्यान्ड बाई बसेर सबै कुराहरू केरकार तपाईँले गर्नुहुन्छ। मैले भन्न खोजेको तपाईँको माझमा के हो भने, हामीले परमेश्वरले दिनुभएको समय सबै कुराहरू, एउटा ऋतुको कुराहरू, सबै कुराहरू चाहिँ हामीले हेर्न सिक्नु पर्दछ र हामी त्यो हेर्नका लागि हामी एकदमै तयारी पनि हुनुपर्दछ। येशू ख्रीष्टको पहिलो आगमन एज अ शासकको रूपमा, एउटा राजकुमारको रूपमा जब उहाँ आउनुभयो, शान्तिको राजकुमार बनिकन, यदि त्यो समयलाई यदि यहुदीहरूले एकदमै चासो दिएर परमेश्वरको वचनले के भनेको छ भनेर एकदमै चासो दिएको भए उनीहरूले ठम्याउन सक्दै थियो। दानियल 9 अध्यायको अनि 25 र 26 म तपाईँहरूको माझमा पढिदिन चाहन्छु। यो जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म सात सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङसहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा 62 सातहरू पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैनन्। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाको आदेश जारी भएको छ। जब दानियल अगमवक्ताले एउटा दर्शन देखेको छ, त्यो दर्शनमा चाहिँ के भने, सोलोमन राजाले बनाएको जब त्यो मन्दिर नबूकदनेस्सर राजाले जब ध्वस्त पारिदियो, अनि त्यस पछाडि दोस्रो पल्ट यरूशलेमको मन्दिर पुनर्निर्माणको लागि जब त्यो आह्वान गरेको दिनदेखि यदि तिमीहरूले गन्यौ भने त्यहाँ टोटल 70 सातमा अनि 62 सात र 7 सातहरू गरेर टोटल 69 सातको यदि राम्रोसँग गणना गर्यो भने त्यहाँ एकजना शासक आउनेछ र त्यो शासक, त्यो अभिषिक्त जन अनि हटाए पछाडि फेरि मन्दिर चाहिँ भत्काइनेछ, यानि कि शासकका मानिसहरू आएर चाहिँ मन्दिर भत्काइनेछ भन्ने कुरा लेखेको छ। अनि यहूदी मानिसहरूले ख्रीष्ट येशू आउने अथवा एउटा शासक आउने कुरा, यानि कि शान्तिको राजकुमार आउने कुरा चाहिँ एकदम ठम्याउन सक्दथ्यो र उनीहरूले बुझ्न सक्दथ्यो। जब जरुब्बाबेल र योशूआले जब मन्दिर निर्माण गरे, त्यो दिनदेखि यदि गनेको भए, दानिएल अगमवक्ताले लेखेको पुस्तक खोलेर यदि त्यो दिनहरूलाई उनीहरूले राम्रोसँग गनेको भए, अनि उनीहरूले पनि त्यो कुरा बुझ्न सक्दथ्यो। तर इतिहासमा हामीले हेर्दाखेरि उनीहरू त्यति सिरियस भएको र परमेश्वरको वचनलाई खोतलेको हामी देख्दैनौँ। यो जब एउटा दिनको कुरा गर्दै गर्दाखेरि यदि हामीले भन्यौँ भने धेरै मानिसको चाहिँ एउटा मुख चाहिँ बिग्रिने गर्दछ, यानि कि अनुहार फरक हुने गर्दछ। किन भन्दाखेरिमा कसैले पनि यो दिन र घडी, हामीले मत्तीको 24 अध्यायमा हेऱ्यो भने डे एन्ड our भनेको छ। त्यो दिन र घडीको विषयमा कसैलाई पनि थाहा छैन। मत्ती 24को 36ले के भन्दछ भने, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गको दूतले, न पुत्रले। अनि धेरै व्यक्तिले भन्ने पद यही नै हो। स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, पिता बाहेक कसैलाई त्यो दिन थाहा छैन, न त स्वर्गदूतलाई, न पुत्रलाई। त्यही कारणले गर्दाखेरि किन बाठो हुनु पर्यो? प्रभु जसरी नै एक दिन आइहाल्नुहुन्छ नि। अनि कहाँ लेखेको छ समय? धेरैजनाले क्वेसन मार्क गर्ने कुरा त्यही हो। अनि यही कुरा गर्दाखेरि धेरै वाद विवाद कुराहरू हामीले झेल्नु परेको हुँदछ। तर बाइबलले हामीलाई एकदमै असल तरिकाले हामीलाई त्यो कुराहरू हेर्नको लागि हामीलाई सिकाएको छ, किनकि परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। हामीले यूहन्ना सुसमाचार यूहन्ना 14को हामी 2 र 4 हेऱ्यौँ भने हामी त्यहाँ के पाउन सक्छौँ भने, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि जब ठाउँ तयार पार्नेछु, म तिमीहरू कहाँ फर्किआउनेछु र तिमीहरूलाई फेरि म कहाँ लिएर जानेछु। येशू ख्रीष्टले भन्न खोज्नुभएको यहाँ के हो भने, उहाँलाई वास्तवमा उहाँ आउने दिन चाहिँ थाहा छ। यहूदी कल्चर अनुसार, यहूदी कल्चरको कन्टेक्स्ट अनुसार उहाँले त्यो कुरा भन्नुभएको छ। जब यहूदी कल्चर अनुसार जब आफ्नो छोराको अरू हुनेवाला बुहारी, यानि कि दुलहीसँग जब मगनी हुँदछ, यहूदी कल्चर अनुसार चाहिँ अनि विवाहको दिनको लागि, तयारीको लागि चाहिँ अनि घरको बुबाले चाहिँ सबै बन्दोबस्त गर्दछ। अनि कति समय लाग्छ, के समय लाग्छ, अनि उसले कसैले पनि भनेको हुँदैन, त्यो दिनहरू तोकिएको हुँदैन। अनि जब अनि छोराको लागि, विवाहको लागि सबै कुरा तयारी भइसके पछाडि अनि उसले आफ्नो नोकरहरू पठाएर आफ्नो छोरालाई दुलही लिनको लागि पठाउँदछ। किनकि यो कन्टेक्स्ट अनुसार उहाँले भन्नुभएको, पुत्रलाई पनि थाहा छैन, स्वर्गदूतलाई पनि थाहा छैन, मात्र पितालाई। किनकि पिता र पुत्र एक हुनुहुन्छ। त्यहाँ कुनै पनि कुरा छैन जुन कुरा चाहिँ पितालाई थाहा हुने, पुत्रलाई थाहा नहुने, पवित्र आत्मालाई थाहा हुने, पितालाई थाहा नहुने। किन उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँहरूमा सबै कुराहरू एउटा छलफलमा हुँदछ। अनि सबै कुराहरू उहाँबाट कुनै पनि कुराहरू लुकिएको हुँदैन। तर येशू ख्रीष्टले पितालाई आदर गरेर, त्यो अनुसार, यहूदी कल्चर अनुसार एउटा आदर गरेर त्यतिखेर बोलेको कुरा हो। पहिलो थेसलोनिकी 5को 1 देखि 5लाई हामी हेरौँ। त्यहाँ यति मजाको राम्रो कुरा अनि गरेको हामी पाउँदछौँ। पहिलो थेसलोनिकी 5को 1 देखि हामी 5सम्म हेरौँ। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुनेछन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै पनि रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। जब तर भन्ने शब्द आउँदछ, त्यसले सुरुमा भनेको कुराभन्दा फरक कुरा त चाहिँ त्यस पछाडिको कुरा गर्दछ। फर एन एक्जाम्पल, अस्ति म जाँदै थियो अनि मेरो साथी एक अचानक बाइक एक्सिडेन्ट भयो, तर केही पनि भएन। फरक कुरो हुँदछ। त जब तर आउँछ, त्यसले सुरुमा भनेको कुराभन्दा कि त पोजिटिभ हुँदछ कि त नेगेटिभ कुरा हुँदछ, ठ्याक्कै उल्टो कुरालाई अर्थ लगाइदिँदछ। हामीले यो 4 भन्दा अगाडि हेऱ्यौँ भने तिनीहरू भनेको छ, यानि कि संसारका मानिसहरूलाई चाहिँ एउटा अन्धकारमा भएको कारणले गर्दाखेरि प्रभुको दिन कहिले आउँछ उनीहरूलाई थाहा छैन। उनीहरू शान्ति र सुरक्षा भनेर संसारमा मोज मजा गरेर आफ्नो तरिकाले अनि हिँडिराखेको हुनेछ, तर अचानक गर्भवती स्त्रीलाई व्यथा लागे झैँ तिनीहरूमाथि त्यो वज्रपात आइपर्नेछ भनेको छ। भने 4मा चाहिँ, तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, किनकि हामी ज्योतिका सन्तान हौ, हामी अन्धकारमा छैनौँ, किनकि हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। अलि माथि तपाईँले 4 भन्दा माथि तपाईँले हेर्नुभयो भने चोरले जस्तै चकित पार्ने कुरा गरेको छ, तर फेरि 4 कोमा के छ? हामीलाई इङ्गित गरेको छ, हामी चाहिँ ज्योतिका सन्तान, हामी अन्धकारमा नभएका कारणले गर्दाखेरि त्यो दिनले हामीलाई चकित पार्ने छैन भनेर प्रेरित पावल थेसलोनिकीको मण्डलीलाई लेख्नुहुन्छ। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रात र अन्धकारका सन्तान होइनौँ। यसै कारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। यो नसुतौँ भनेको चाहिँ लिटरली राति नसुतौँ भन्न खोजेको होइन, तर आत्मिक रूपमा संसारका मानिसहरू चाहिँ मरेको छ, आत्मिक रूपमा उनीहरू चाहिँ सुतेको छ भने हामी चाहिँ आत्मिक रूपमा नसुतौँ, हामी जागा रहौँ। आत्मिक रूपमा परमेश्वरको वचनलाई हामीले फोकस गरेर पवित्र आत्मासँग घनिष्ठतालाई हामीले एकदमै मध्यनजर गरेर हामी चाहिँ जागा रहौँ भनेर चाहिँ भन्न खोज्नुभएको प्रेरित पावलले। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मातिन्छन्। फेरि यस पछाडि चाहिँ एउटा फिजिकल सुत्ने कुरा चाहिँ इङ्गित गरेको हामी पाउँदछौँ। यी कुराबाट हामी के सिक्न सक्दछौँ, के जान्न सक्दछौँ भने परमेश्वरले उहाँ आउने विषयमा तपाईँ र म ज्योतिको सन्तान भएको हुनाले चाहिँ हामीलाई केही हिन्ट्स, एउटा क्लुहरू चाहिँ उहाँले हामीलाई दिनुभएको छ। हामीले होल बाइबलमा हेऱ्यौँ भने एउटै मात्र पदलाई हामी फोकस नगरौँ। मत्ती 24को 27 अनुसार, ए, येशूलाई पनि थाहा छैन रे, स्वर्गदूतलाई पनि थाहा छैन, पितालाई मात्रै थाहा छ भनेर हामी आफ्नो तरिकाले त्यो भनाइ भन्दै हामी नहिँडौँ। तर हामीले नयाँ करारलाई हामीले राम्रोसँग हेऱ्यौँ भने तपाईँ र मलाई चाहिँ एकदमै अनि चिन्हको कुराहरू, समयको कुराहरू, दृष्टान्तको कुराहरू तपाईँ र मेरो जीवनमा चाहिँ अनि उहाँले दिनुभएको छ। दोस्रो कोरिन्थी 5को 6मा यसरी लेखेको छ, यसकारण हामीलाई सम्पूर्ण भरोसा छ, हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ, तबसम्म प्रभुबाट अलग हुन्छौँ। अनि प्रेरित पावल भन्नुहुन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहँदछौँ। प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई के लेखेको छ भने, हामी जबसम्म शरीरमा रहँदछौँ, प्रभुबाट हामी अलग भएको छौँ फिजिकली। किनकि हो, हामी एउटा विश्वासको आधारमा जिउँछौँ, हामी आत्मिक रूपमा हामी ख्रीष्टसँग छौँ, हामी ख्रीष्टको मण्डली हौँ। तर वास्तवमा चाहिँ हामी अहिले चाहिँ एउटा शरीरको कारणले गर्दाखेरि, जुन शरीर चाहिँ के छ, एउटा पापमय शरीर छ। अनि यो शरीरले चाहिँ परमेश्वरसँग चाहिँ मिलाप गर्न सक्दैन। त्यही कारणले जब त्यो दिन आउनेछ, तपाईँ र म आँखाको एक निमेषमा चाहिँ यो शरीर चाहिँ यो विनाशी अविनाशीमा, यो मरणशील अमरतामा परिणत भएर हामी उहाँसँग मिलापको लागि हामी जानेछौँ। पृथ्वी कति हजार वर्ष अथवा कति लाख वर्ष अगाडि उहाँले बनाउनुभयो, त्यो समय चाहिँ उहाँले उल्लेख गरेको हामी बाइबलमा पाउँदैनौँ। उत्पत्ति 1को 1मा हामी हेऱ्यौँ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी जस सृष्टि गर्नुभयो भनेर मात्र लेखेको छ। त्यहाँ समय तालिकाको कुनै पनि कुराहरू हामी भेटाउँदैनौँ। साइन्सले आफ्नो तरिकाले यति लाख वर्ष अगाडि, यति करोड वर्ष अगाडि भनिराखेको छ, तर बाइबलमा हामीलाई कति हजार वर्ष अगाडि, कति के वर्ष अगाडि नभनिएको कारणले गर्दाखेरि आदिमा जुन शब्द चाहिँ सबैभन्दा पनि सुरुकोमा उहाँले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। जब हामी राम्रोसँग हेर्छौँ भने जब उहाँले मानिस जाति उहाँले सृष्टि गर्नुभयो, त्यस पछाडि चाहिँ मानिस जातिको उहाँले जेनोलोजी एउटा पुस्तकहरू तपाईँले उहाँले गणना गरिकन, टिप्पणी गरिकन उहाँले राख्नुभएको छ। अनि आजको दिनसम्म हामीले मानिस जातिको एउटा आदमको पालादेखि नि अहिलेको समयसम्मको एउटा आकलन, समयको टिप्पणी हामीले गऱ्यौँ भने लगभग 6000 वर्ष भएको छ। पृथ्वीमा मानिस जाति, यानि कि आदमको पालादेखि, आदम सृष्टि गरेको समयदेखि अहिलेसम्म हेऱ्यो भने लगभग मानिस जातिको उत्पत्ति चाहिँ पृथ्वीमा लगभग 6000 वर्षको हाराहारीमा हामी पाउँदछौँ।
यही कारणले गर्दाखेरि हामीले नयाँ करारको मत्तीको सुरुवातीमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ वंशावली मजाले लेखिदिएको छ, यसको छोरा यो, यसको नाति पनाति, यसरी सबै कुरा। किनकि परमेश्वरले मानिस जातिलाई पृथ्वीमा राख्नुभएको कारणले गर्दाखेरि मानिस जातिको लागि समय एकदमै महत्त्वपूर्ण छ। जब जब हामी परमेश्वरको अनि दिनहरू, परमेश्वरको योजना, इच्छा कुराहरू खोज्दछौँ भने हामीले परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको टाइमलाइन, समयलाई पनि हामीले पढ्न सिक्नु पर्दछ। यत्तिकै हावामा परमेश्वरले ए यो चाहिँ फलानाको छोरो रहेछ, यो चाहिँ फलाना ढिस्कानाको छोरो रहेछ, त्यति जान्नको लागि मात्र उहाँले त्यो पुस्ताहरूको नामावली उहाँले लेखिदिनु भएको होइन। तर हामी सिरियसली परमेश्वरको सबै योजनाहरू, परमेश्वरको दिनहरू जान्न सकौँ, हामीले गणना गर्न सकौँ, हेर्न सकौँ भनेर उहाँले कन्फ्युजन नहोस्, जानकारी होस् भनेर एउटा जान्नको लागि उहाँले तपाईँ र मलाई त्यो कुराहरू चाहिँ राखिदिनु भएको छ। हामीले यो कुराहरू चाहिँ सिरियसली हामी पढ्नुपर्ने हुन्छ। आदमदेखि अब्राहमसम्म लगभग 2000 वर्ष भनिन्छ। तर वास्तवमा कति मानिसले एउटा त्यो टाइमलाइनको, त्यो वंशको क्रमलाई हेऱ्यो भने आदमदेखि अब्राहम जन्मिएको उसमा चाहिँ 1948 भनिँदो रहेछ, यानि कि 1948, आदमको सृष्टि भएको समयदेखि अब्राहमको समयसम्म चाहिँ 1948 वर्षको कुरा अनि गरेको हामी पाउँदछौँ। जब येशू ख्रीष्टको मृत्यु पछाडि, त्यसको 35-36 वर्ष पछाडि जब 70 एडीमा, 70 उसमा एडीमा चाहिँ जब यरूशलेमको मन्दिर तहस नहस गरियो, त्यस पछाडि यहुदीहरू सारा संसारभरि छरिनु पर्यो। अनि त्यस पछाडि यहुदी जाति फेरि पनि 1948 एडीमा फेरि ब्याक टु एउटा जीवन लिएर फेरि पुनर्स्थापना भएको हामी पाउँदछौँ। परमेश्वरले कस्तो मजाले मिलाउनु भएको छ यो कुरालाई। इजरायलको कुलपिता अब्राहम 1948, फेरि इजरायल फेरि जन्मिएको 1948। तर यो चाहिँ एउटा कन्सिक्वेन्स मात्रै हुनसक्छ, तर पनि परमेश्वरले हामीलाई टाइमलाइनको चाहिँ एकदमै जानकारी बाइबलमा हामी गराएका हामी पाउँदछौँ। जब परमेश्वरले पृथ्वीमा दिन सुरु गर्नुभयो, उहाँले पहिलो दिन बनाउनु भयो आकाश र पृथ्वी, त्यसै गरी उहाँले दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिनमा उहाँले सबै थोक उहाँले बनाउनु भयो। यानि कि छैटौँ दिनमा उहाँले मानिस जातिलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो। त्यस पछाडि उहाँले सातौँ दिनमा उहाँले विश्राम लिनुभएको छ। परमेश्वरले दिनहरू 7 दिन उहाँले बनाउनु भएको छ। अनि त्यो रोटेट हुँदै आए पछाडि एउटा वर्षमा परिणत भएको छ। हामी त्यो कुरा हामीले बुझ्न सक्दछौँ। तर नर्मली हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तकमा उहाँले दिन, पहिलो दिन, दोस्रो दिन गरेर उहाँले सातौँ दिनसम्म बनाउनु भएको छ भने छैटौँ दिनसम्म उहाँले काम गर्नुभएको छ, तर उहाँले सातौँ दिनमा उहाँले विश्राम लिनुभएको छ। आदमदेखि अब्राहमसम्म 2000 वर्ष, अब्राहमदेखि ख्रीष्ट येशूसम्म लगभग 2000 वर्ष, ख्रीष्ट येशूदेखि अहिले चर्च एरा, चर्चको समयसम्म, एउटा कालखण्डसम्म 2000 वर्षमा हामी कुदिराखेका छौँ। यसलाई जोड्यौँ भने लगभग हामी 6000 वर्षको हाराहारीमा हामी हिँडिराखेका छौँ। अनि मैले योभन्दा अगाडिको कुरामा पनि तपाईँहरूको माझमा मैले भनेको छु, त्यहाँ दानिएल अगमवक्ताले भनेको एक हप्ता यानि कि 7 वर्षको समय चाहिँ यहुदीहरूको लागि, यानि कि याकुबको दुःखको घडी भनेर हामी राखेको हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि त्योभन्दा अगाडि हामीले राम्रोसँग हेऱ्यौँ भने 6000 वर्षको हाराहारीमा पाउँदछौँ। जब 7 वर्षको त्यो एउटा सङ्कष्ट र महासङ्कष्टको समय सकिँदछ, त्यस पछाडि स्वयं प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदछ। उहाँले पृथ्वीमा लिटरली आफ्नो पाइला टेक्नुहुन्छ। त्यसपछि उहाँले मिलेनियम किङडम भन्छ, उहाँले 1000 वर्षको राज्य यही पृथ्वीमा उहाँले गर्नुहुन्छ। हामी एउटा खण्ड हेरौँ, होशे 6:2 ले के भन्दछ? होशे 6:2 हामी हेरौँ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। 2 दिनपछि, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। के भयो? हामीले राम्रोसँग हेरौँ। हामीले दोस्रो पत्रुस 3:8 मा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने, तर भाइ यो कुरा बुझ कि परमेश्वरको लागि 1000 वर्ष एक दिन झैँ र एक दिन 1000 वर्ष झैँ हुँदछ।
जब परमेश्वरले आफ्नो पुत्र पापको लागि, यानि कि संसारको प्रायश्चितको लागि उहाँले मर्न पठाउनुभयो, अनि उहाँमा विश्वास गर्नेहरूलाई चाहिँ जब उहाँले आफ्नो पुत्र हुने अधिकार दिनुभएको छ, त्यस पछाडि ख्रीष्टमा विश्वास गर्नेहरू शरीरमा यदि मरे तापनि, त्यसलाई बाइबलको भाषामा हामी भन्यौँ भने हामी शरीरमा सुत्यौँ, किनकि एक दिन उठ्ने भएको कारणले गर्दाखेरि, एक दिन फेरि पुनरुत्थान हुने भएको कारणले गर्दाखेरि, एक दिन फेरि जीवित हुने कारणले गर्दाखेरि हामी मर्यौँ भन्दैनौँ, तर शरीरमा सुत्यौँ भन्छ। यही कारणले गर्दाखेरि हामीले राम्रोसँग हामीले हेऱ्यौँ भने होशेया अगमवक्ताले त्यही भन्दछ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। आज ख्रीष्ट येशू मर्नुभएको र चर्च सुरु भएको पिरियडलाई हामी हेऱ्यौँ भने 2000 वर्षको हाराहारीमा छौँ। यानि कि परमेश्वरको टाइमलाइन अनुसार यदि 1000 वर्ष एक दिन र एक दिन 1000 वर्ष हो भने 2 दिन, हामी लगभग 2 दिनको उसमा आएका छौँ। र तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ। That means तेस्रो दिन भनेको 3 दिन, यानि कि परमेश्वरको लागि चाहिँ त्यो 1000 वर्ष, त्यो 1000 वर्ष चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ राजा भएर सबै मानिसमाथि यसै पृथ्वीमा शासन गर्नुहुनेछ। त्यही कारणले गर्दाखेरि जब हामी ऱ्याप्चर हुन्छौँ, उठाइ लगिनेछौँ, त्यस पछाडि 7 वर्षको टाइमलाइन सुरु हुँदछ र 7 वर्ष सकिने बित्तिकै उहाँ ब्याक टु पृथ्वीमा उहाँ फर्कनुहुनेछ र उहाँले शासन गर्नुहुनेछ। र हामी सँगसँगै र हामी येशू ख्रीष्ट सँगसँगै हामी सदा सर्वदा हामी रहँदछौँ त्यो 1000 वर्षको समयमा। त्यही कारणले गर्दाखेरि होशेया अगमवक्ता त्यही भन्दछ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र त्यसरी हामी सधैँ सर्वदा अनि उहाँको सामुन्ने हामी जीवित रहनेछौँ। आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। धेरैजना व्यक्तिले के भन्दछ भने, यो कुरामा चाहिँ होइन, हामी विश्वासीले एउटा सङ्कष्टको बाटो भएर जानुपर्नेछ र त्यो 7 वर्षको अन्तिमतिर उहाँले हामीलाई उठाउनुहुनेछ। हामी जब ऱ्याप्चर हुन्छौँ, उठाइ लगिनेछौँ, त्यस पछाडि एन्टिक्राइस्ट यानि ख्रीष्ट विरोधीको समय सुरु हुन्छ, यानि कि यहूदीको एकदमै दुःखको घडी सुरु हुनेछ। र अन्त्यमा जब यहूदी जातिलाई सारा संसार मिलेर जब लडाइँ गरेर एकदमै नाजुक अवस्थामा पुर्याउँदछ अनि यरूशलेम हार्ने अवस्थामा पुग्दछ भने अन्तिममा येशू ख्रीष्ट ब्याक टु हुँदाखेरि, उहाँको दोस्रो आगमन हुँदाखेरि उहाँले अन्तिममा लडाइँ अन्त्य गरिदिनुहुन्छ र ख्रीष्ट विरोधीलाई उहाँले ध्वस्त पारिदिनुहुनेछ। आमेन। हामीले अर्को एउटा कुरा हामीले के हेर्नु पर्दछ भने इजरायलीको हामीले हिस्ट्रीलाई हामीले हेऱ्यौँ भने त्यहाँबाट पनि हामीले एउटा टाइमलाइन हामीले निकाल्न सक्दछौँ, यानि कि ख्रीष्टको आगमनको कुराहरू हामी बुझ्न सक्दछौँ। यशैया 43 को 10 ले भन्दछ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेका दास हौ। इजरायली जाति यानि कि इजरायल देशलाई परमेश्वरले पुरानो करारमा साक्षीको रूपमा स्थापित गर्नुभएको छ। यो साक्षी येशू ख्रीष्टको मृत्युको लगभग 35-36 वर्ष पछाडि संसारभरि तितरबितर हुनु परेको थियो। इजरायल भन्ने देशको नाम निशाना मेटिएको थियो। लगभग 1900 वर्षसम्म इजरायलीहरू यानि कि यहूदी जातिहरू इजरायल देश आफ्नो भूमिमा थिएन, आफ्नो भूमिभन्दा बाहिर संसारमा छरिएर बसेको थियो। आज पनि संसारभरि यहूदीहरू छरिएर बसेको छ, तर उनीहरू ब्याक टु त्यो फर्किने क्रम जारी छ। केही वर्ष अगाडि रुस र युक्रेनको लडाइँ हुँदाखेरि धेरै सङ्ख्यामा यहूदीहरू चाहिँ ब्याक टु आफ्नो देशमा फर्किने क्रमहरू जारी भएको छ। अनि दोस्रो विश्वयुद्ध पनि हुँदाखेरि यहूदीहरू चाहिँ एकदमै आफ्नो देशमा फर्किएको छ। अनि यहूदीले युएनमा, यहूदी जातिले यानि कि यहूदीको हिस्ट्रीमा त्यो इजरायलको जमिन अरू कसैलाई पनि बेचेको छैन भनेर त्यो हामीले फेरि ब्याक टु पाउनुपर्छ भनेर अनि उनीहरूले आफ्नो मुद्दाहरू दायर गरेर मुद्दा लड्दाखेरि 1948मा युएनले डिक्लेयर गरिदियो, यहूदीहरू एउटा त्यहाँ जायोनिजम एउटा ब्याक टु हुनुपर्छ भनेर एकदमै एउटा आन्दोलन पनि भएको थियो, एउटा जायोनिजम त्यो सिस्टमहरू चाहिँ सुरु भएको थियो। फेरि यहूदीले आफ्नो एउटा सियोनमा आफ्नो राज्य खडा गर्नुपर्छ, फेरि आफ्नो देश पाउनुपर्छ भनेर एउटा त्यो एउटा नारा जस्तो एउटा सुरु भएको हामी हिस्ट्रीमा हामीले हेऱ्यौँ भने हामी पाउँदछौँ। अनि जब उनीहरूले त्यो कुरा एकदमै फोर्सफुली युएनद्वारा उनीहरूले लडे, त्यसपछि 1948मा यानि कि आजभन्दा लगभग 75-76 वर्ष अगाडि चाहिँ इजरायल देश चाहिँ खडा भएको हामी पाउँदछौँ। यो चाहिँ सानोतिनो कुरा होइन। योभन्दा अगाडिको पुस्ताले चाहिँ बाइबलमा इजरायल मात्र पढ्दथ्यो, तर लिटरली इजरायली भूमिमा इजरायलीहरू चाहिँ उनीहरूले देख्न पाएको थिएन। तर आज हामी ख्रीष्टको एज अ साक्षीको रूपमा प्रेरित 1:8 अनुसार हामी येशू ख्रीष्टको साक्षीको रूपमा छौँ भने हामीले पुरानो करारमा परमेश्वरको साक्षीको त्यो जनहरूलाई पनि आज हामीले हेऱ्यौँ भने हामीले देख्छौँ, किनकि यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले अन्जिरको बोट, बाइबलमा तीनवटा रुखको कुरा गरेको छ, बोटको कुरा गरेको छ, दाखको बोट, अन्जिरको बोट र जैतुनको बोट। यो तीनवटै बोटमा तपाईँ र मलाई दाखको बोटमा, जैतुनको बोटमा अनि गाँसिने यानि कि जोइन हुने कुरा अधिकार छ भने अन्जिरको बोटको चाहिँ कुरा गरेको छैन। अन्जिरको बोटले चाहिँ के कुरा सिम्बलाइज गर्छ भने नेसनल सिम्बल अफ इजरायल भन्छ। एउटा इजरायलको एउटा राष्ट्रियताको एउटा अनि चित्रण गर्दछ पुरानो यहुदी कन्सेप्ट अनुसार। अनि जब येशू ख्रीष्टले मत्ती 24:32 मा के भनेको छ भने, तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालो फेर्छ, तब ग्रीष्म ऋतु अनि आएछ भनी तिमीहरूलाई थाहा पाउँछौ। 23, यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएको देख्छौ, तब ऊ नजिकै छ भनी जान। येशू ख्रीष्टले यो दृष्टान्त भन्दै गर्नुहुँदाखेरि उहाँले अरू रुख पनि उहाँले भन्न सक्नुहुन्थ्यो नि, होइन? किन अन्जिरको रुख? किनकि बाइबलमा किन त्यो कुराहरू हामी इङ्गित गरेको पाउँदछौँ? बाइबलमा हामी सिंहको कुरा हामी गरेको पाउँदछौँ, बाइबलमा हामी चिलको कुरा हामी गरेको पाउँदछौँ, किनकि त्यो अनुसार विशेष परमेश्वरले त्यसको मिनिङहरू राखिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि अन्जिरको बोटको कुरा गरेको हामी पाउँदछौँ। लुका 13:6-7 मा हामीले हेऱ्यौँ भने त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो भनेर भनेको छ। लुका 13:6-7 मा कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। यो चाहिँ दृष्टान्त, दृष्टान्त भनेको चाहिँ लिटरली सत्य कुरालाई चाहिँ एउटा लुकाएर अनि बुझ्नको लागि एउटा सरल भाषामा अनि एउटा कथा जस्तोको रूपमा, एउटा दृष्टान्तको रूपमा भनेको कुरा हो। हामी त्यहाँ हेऱ्यौँ भने उहाँले एउटा दृष्टान्त भन्नुभयो भनेको छ। कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो, त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु, यसलाई काटेर ढालिदेऊ, यसले जमिन किन ओगट्ने? राम्रोसँग बुझौँ ल। येशू ख्रीष्टको मिनिस्ट्री पनि 3.5 वर्ष भनिन्छ, एराउन्ड 3 वर्षको छ। जब दाखबारीको मालिकले जब दाखबारीमा एउटा अन्जिरको बोट रोपेको छ अनि त्यो अन्जिरको बोटमा केही फल्यो कि भनेर जब उहाँ हेर्न आउँदाखेरि उहाँले देख्दैन। अनि उहाँले भन्नुभएको छ, मैले 3 वर्षदेखि म यो अन्जिरको बोटमा म फल हेर्दैछु, तर यसले मलाई झुक्यायो, यसमा फल फलेन। त्यसपछि उहाँले भन्नुभएको छ, मालीलाई उर्दी एउटा आज्ञा गरेको छ, यसलाई काटेर ढालिदियो, किन यसले ठाउँ मात्र ओगट्ने? येशू ख्रीष्टले जब अन्जिरको बोटमा कुनै फल फल्यो कि भनेर उहाँले हेर्न जानु हुँदाखेरि त्यहाँ फल नदेख्दाखेरि उहाँले अन्जिरको बोटलाई श्राप दिनुभएको छ, जरैदेखि त्यो सुकेको छ। येशू ख्रीष्टले यत्तिकै अन्जिरको बोटको एउटा दृष्टान्त उहाँले भन्नुभएको होइन, किनकि अन्जिरको बोटले हामीले हेऱ्यौँ भने इजरायल देशलाई चाहिँ साङ्केतिक रूपमा चित्रण गर्दछ। अनि हामीले इतिहासमा हेऱ्यौँ भने त्यो अन्जिरको बोट चाहिँ आज ठाडो भएको छ, यानि कि जीवित भएर आएको छ। इजरायल 1900 वर्ष पछाडि हिस्ट्रीमा, इतिहासमा कुनै पनि देश छैन संसारमा 1900 वर्ष पछाडि गुमेको राज्य फिर्ता भएको, आफ्नै जमिनमा फेरि त्यही नाउँले स्थापित भएको इतिहास संसारमा कहीँ पनि छैन। इजरायल मात्र एउटा यस्तो राष्ट्र हो जो चाहिँ 1900 वर्षपछि ब्याक टु आफ्नै भूमिमा फिर्ता भएर आज 1948मा स्थापित भयो, मुद्दा जित्यो। अनि त्यतिखेर इजरायलको अवस्था यति नाजुक थियो भनिन्छ, यति गरिब थियो भनिन्छ। त्यतिखेर अनि मानिसहरूले हेरेर जाँदाखेरि यो सिउँडी घाँटीमा के उम्रिन्छ र, के छ र यसमा आशा भनेर भनेको थियो भनिन्छ। तर त्योभन्दा त दमस्कस एकदम बेस्ट थियो, बेस्ट छ, ए यसमा कुनै पनि आशा छैन भनेर भनेको इतिहास हामी पाउँदछौँ। मानिसहरूले ए यो काम छैन, यो एउटा सिउँडी घाँडी के उम्रिन्छ र, यहाँ के फल्छ र? आज पनि हामीले हेऱ्यौँ भने, म्यापमा हेऱ्यौँ भने अलिकति उजाड स्थान जस्तो होइन, किनकि मिडल इस्ट प्रायः त्यस्तै छ।
अनि सुक्खा भूमि, मरुभूमि जस्तो देखिन्छ। अनि त्यस्तो भूमिमा अनि मैले कतिजना अनि नेपाल आर्मी जो शान्ति सेना गएको र फिर्ता आउँदाखेरि मैले भनेको कुरा अनि एकदमै सुनेको छु साक्षीको रूपमा। उनीहरूले भनेको छ, किनकि उनीहरू विश्वासी होइन, तरै पनि उनीहरूले चाहिँ के देखेको रहेछ भने यतापट्टि लेबनान छ अनि पारिपट्टि इजरायल छ। लेबनानमा केही पनि छैन, सुक्खा छ, मरुभूमि जस्तो छ। तर जब इजरायललाई पारी हेऱ्यो भने बिल्कुलै फरक, सँगसँगै जस्तो छ, तर त्यहाँ हराभरा छ, हरियो छ, त्यहाँको जनजीवन फरक छ। अनि आज हामीले हेऱ्यौँ भने त्यो अन्जिरको बोट, त्यो इजरायल एउटा 70 वर्षको अन्तरालमा विश्वको टप 8, विश्वको टप 8औँ शक्तिशाली राष्ट्र भएको छ। आज मिडल इस्ट कतिले एउटा सिङ्गल मतलब कसैले नआँट्दा पनि हुन्छ। त्यहाँ चार पाँचजना राष्ट्रहरू मिलेर इजरायल एक्लैलाई हान्दा पनि छेउ पुग्छ र आज केही उनीहरूले केही गर्न सकिराखेको छैन। किन भन्दाखेरिमा परमेश्वरले यहूदी जातिलाई दिनुभएको विवेक, गर्नुभएको अनुग्रहमा उनीहरू यति साह्रो फस्टायो कि एउटै पुस्तामा, यानि कि यहूदी कन्सेप्ट अनुसार 70 वर्षलाई उनीहरूले एउटा पुस्ता मान्दछ। उनीहरू एउटै पुस्तामा उनीहरू यति मजाले फस्टाएको छ। 1948देखि 2018सम्ममा 70 वर्ष, यानि कि एउटा पुस्ता हामी मान्न सक्छौँ यहूदी कन्सेप्ट अनुसार। अनि त्यो एउटा पुस्ता हुँदाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ के गर्नुभएको छ एउटा अचम्मको काम भने डोनाल्ड ट्रम्प जो शक्तिशाली अनि अमेरिकाको 45औँ राष्ट्रपति हुनुभएर यरुसलेम चाहिँ अनि इजरायलको क्यापिटल सिटी हो भनेर चाहिँ त्यहाँ डिक्लेयर गरेको थियो। किनकि यो एउटा पोलिटिकल राजनीतिक इस्यु थियो। आफ्नो देश पाए तापनि त्यहाँ पलिस्तीहरू बसिराखेको कारणले गर्दाखेरि अनि सुरुमा धेरै लडाइँहरू लड्नु पर्यो। अनि आज स्टिल पनि त्यहाँ पलिस्तीहरू छ। त्यही कारणले गर्दाखेरि त्यहाँ एउटा मुद्दा मामिलाको कुरा, त्यहाँ एउटा राजनीतिक इस्यु भएको कारणले गर्दाखेरि उनीहरूले खुलाम खुला चाहिँ भन्न सकिराखेको थिएन। तर जब 70 वर्ष पुरा भयो, हेर्नुहोस् त परमेश्वरले कस्तो मजाले एउटा टाइम लाइनमा काम गर्नुहुन्छ। डोनाल्ड ट्रम्पद्वारा त्यो चाहिँ डिक्लेयर भयो। अरूले सक्दैन थियो हो, अरू अमेरिकाको राष्ट्रपतिले गर्दा पनि हुन्थ्यो होला, तर परमेश्वरको भय मान्ने, यहूदी जातिलाई चिन्ने एउटा असल नेतृत्व त्यतिखेर चाहिँ अमेरिकाले पाएको हामी पाउँदछौँ। हामीले हेऱ्यौँ भने त्यो अन्जिरको बोट जो सुरुवाती अवस्थामा यति भयानक, यति दर्दनाक अवस्थामा थियो भनिन्छ। यहूदी आफ्नो देश त पायो, एकैचोटि सबै यहूदी फर्किन हुन्छ। अनि अहिले बिस्तारै फर्किने क्रम छ, तर सुरुवातीमा एकदम आफ्नो देशप्रति माया भएको, आफ्नो देश फर्कन चाहने, जब यहूदीहरू फर्केर एकदमै स्ट्रगल गर्दाखेरि तपाईँले गुगलमा त पिक्चर हेर्नुभयो भने सुरुवातीको पिक्चरहरू उनीहरूले कृषि गरेको कुराहरू हेऱ्यो भने कस्तो दयनीय अवस्थामा उनीहरूले दुःख गरेको छ। त्यतिखेर उनीहरूले ठुला ठुला लडाइँहरू लड्नु परेको छ त्यो वरिपरिको देशहरूसँग। त्यतिखेर भजन सङ्ग्रह 83 पुरा भएको हामी पाउँदछौँ। यदि तपाईँले भजन सङ्ग्रह 83लाई अध्ययन गर्नुभयो भने जब इजरायल आफ्नो देशमा फर्किने कुराहरू युएनमा जब पक्का भयो, त्यसपछि उनीहरू फर्किने क्रममा चाहिँ त्यतिखेर उनीहरूको छिमेकी राष्ट्रहरूले अब इजरायललाई यो चाहिँ जिउँदो हुन दिनुहुन्न, यानि कि इजरायललाई यो फेरि ब्याक टु खडा हुन दिनुहुन्न भनेर मिलोमत गरेको छ, मार्नको लागि, सिधाउनको लागि। तपाईँले हेर्न सक्नुहुन्छ भजन सङ्ग्रह 83 त्यहाँ पुरा भएको पाउँदछौँ। तर परमेश्वरले अनुग्रह गरिकन आजको दिनसम्म इजरायललाई यहाँसम्म ल्याएको हामी पाउँदछौँ। जो अन्जिरको बोट पुनर्जीवित भएको छ, ब्याक टु पुनर्जीवित मात्र होइन, तर विश्वको शक्तिशाली राष्ट्रमा 8औँ नम्बरमा आउँदछ। परमेश्वरले यति विजडम दिनुभएको छ यहूदी जातिलाई, कसैले पनि आज उनीहरूलाई एउटा सिङ्गल फाइटको लागि चाहिँ कसैले पनि आँट गर्दैन। हेर्नुहोस् त, 70 वर्षको अन्तरालमा यहूदी यति मजाले फस्टाएको छ। यसै कारणले गर्दाखेरि हामीले राम्रोसँग बुझ्न सक्नु पर्दछ, हामी यो पुस्तामा छौँ जुन पुस्तामा परमेश्वरको पुरानो साक्षी पनि छ, पुरानो करारको भने हामी नयाँ ख्रीष्टको हामी साक्षी पनि छौँ। यसै कारणले गर्दाखेरि हामीले इजरायलको जीवनमा घटेको घटनाहरू टाइमलाइनबाट चाहिँ हामीले चाहिँ परमेश्वर आउने यानि कि येशूको आगमन हुने कुराहरू चाहिँ हामीले एकदमै नजरअन्दाज गर्नु हुँदैन, हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र अध्ययन गर्नुपर्ने हुँदछ। तपाईँले होशे 9:10मा, यर्मिया 8:13मा, मिका 4:4मा अनि सुसमाचार यूहन्ना 1:48 र 50मा तपाईँले हेर्नुभयो भने, म फेरि पनि भनिदिन्छु, होशे 9:10, यर्मिया 8:13, मिका 4:4 र यूहन्ना 1:48 देखि 50मा तपाईँले हेर्नुभयो भने त्यहाँ अनि इजरायललाई चाहिँ अन्जिरको बोटसँग तुलना गरेको छ। तपाईँले राम्रोसँग तपाईँले अध्ययन गर्नुहोला, यो तपाईँको व्यक्तिगत जीवनमा पनि एकदम अध्ययन गर्नुहोस् अनि तपाईँले धेरै कुराहरू चाहिँ तपाईँले सिक्न सक्नुहुनेछ। हामी अर्को कुरा एउटा हामी हेरौँ, जुन कुरा भनेर म अन्त्य गर्न चाहन्छु। अनि मत्ती 24:37मा यसो लेखेको छ, मानिसको पुत्रको आगमन नोहको दिन जस्तै हुनेछ। यानि कि लुका 17:26 देखि 30मा पनि हामीले हेऱ्यौँ भने मानिसको पुत्रको आगमन नोहको दिन जस्तै हुनेछ र लोतको दिन जस्तै पनि हुनेछ भनेर त्यहाँ इङ्गित गरेको छ। यस कुराबाट हामी के सिक्न सक्दछौँ त भन्न खोजेको, परमेश्वरले हामीलाई चिन्ह र टाइमलाइन र पुरानो कुराहरू हेरेर चाहिँ उहाँ आउने कुराहरू चाहिँ तिमीहरू जानिराख है। हो, हामीलाई त्यो समय र घडी यानि कि त्यो दिन र घन्टा थाहा छैन, यानि कि इङ्ग्लिसमा भन्छ डे एन्ड our चाहिँ थाहा छैन। आइतबार 12 बजेर 35 मिनट गएर 36 सेकेन्ड जाँदाखेरि उहाँ आउनुहुन्छ, लिटरली हामीले यसरी चाहिँ थाहा छैन। तर परमेश्वरले हामीलाई ज्योतिको सन्तान बनाउनु भएको कारणले गर्दाखेरि टाइमलाइन हामीले हेऱ्यौँ भने हामीले सिजन चाहिँ हामीले आकलन गर्न सक्छौँ, किनकि परमेश्वरले त्यो बुद्धि विवेक त्यो टाइमलाइन सबै कुरा अनि उहाँले हामीलाई दिनुभएको छ। अनि नोहको दिनमा के भएको थियो त? जुन कुराले गर्दाखेरि परमेश्वरले उहाँ आउने कुरामा पनि नोहको र लोतको दिनको उहाँले उदाहरण दिनुभएको छ। उत्पत्ति 6:5मा तपाईँले राम्रोसँग हेर्नुभयो भने मानिसको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनैसुकै भावना निरन्तर खराबै मात्र उहाँले देख्नुभयो। जब परमेश्वरले पृथ्वीमा बनाउनु भएको मानिसमाथि उहाँले नजर हेर्नुभयो, तब मानिसको हृदय जुनैसुकै विचार पनि एकदमै खराब, हरेक कुराहरू उनीहरूको चालचलन खराब, योजना खराब, यति दुष्टाइता थियो भन्छ। अनि यो बनाउनु भएकोमा परमेश्वरले मानिस जातिलाई बनाउनु भएकोमा उहाँले अफसोस मान्नुभयो, उहाँ दुःखी हुनुभयो र उहाँले पृथ्वीबाट मानिस जातिलाई मेटिदिने उहाँले निर्णय गर्नुभयो। अनि 6:11मा पनि के लेखेको छ भने उत्पत्ति 6:11मा परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। यो कुरा जब पृथ्वीमा भएको थियो तब परमेश्वरले पृथ्वीबाट मानिस जातिलाई मेटिदिने यानि कि उहाँको क्रोध उहाँले खनाउने निर्णय गर्नुभयो। जब हामी चर्च उठाएर लगिनेछौँ अनि त्यसपछि परमेश्वरको क्रोध खनिदछ। यही कारणले गर्दाखेरि उहाँले त्यही भन्न खोज्नुभएको, यो उदाहरण दिएर यानि कि यो दृष्टान्त दिएर उहाँले त्यही कुरा भन्न खोज्नुभएको छ। जब जब परमेश्वरको क्रोध उहाँले खन्याउनु हुँदछ त्यसको लागि उहाँले एउटा कारण पनि भन्नुहुँदछ। त्यो कारण भनेको पृथ्वीका मानिसहरूको हरेक कुरा विचार खराब, हरेक कुरा। तपाईँले लोतको समयमा तपाईँले हेर्नु भने सदम र गमोरा जो चाहिँ व्यभिचारले यति साह्रो गनाएको थियो भन्छ, यति साह्रो घिनलाग्दो थियो भएको थियो भन्छ। तपाईँले आजको समयमा तपाईँले संसारलाई निहाल्ने हो भने संसार एउटै कुरामा एक भएको छ। यसै कारणले गर्दाखेरि तपाईँले हेर्नुहोस्, आज तपाईँले युट्युबमा तपाईँले हेर्नुहोस्, तपाईँले सोसियल मिडियामा तपाईँले हेर्नुभयो भने त्यहाँ केटा केटा विवाह भइराखेको छ, केटी केटी विवाह भइराखेको छ, पैसाको लागि बाहिर जानको लागि दाजुबहिनी विवाह भइराखेको छ, पैसाको लागि मान्छेले मान्छे मारिराखेको छ। यस्तो कुरा चाहिँ योभन्दा अगाडिको जेनेरेसनहरूमा लगभग 100 वर्ष 200 वर्ष अगाडिको इतिहासमा चाहिँ थिएन भन्छ। तर आजको मानिस हेर्नुहोस् तपाईँ, यति फटाइ छ, यति स्मार्ट छ, यति छट्टु भइसकेको छ नि, यो समयमा नै उनीहरूले धेरै कुराहरू सिकेको छ। विश्व एक भइसकेको छ। आज यहाँ केही भइराखेको छ त्यसको एकै मिनटमा विश्वको जुनैसुकै कुनामा पनि सन्देश आदान प्रदान गर्न सक्छौँ। तर मेन कुरा के हो भने मानिस जाति चाहिँ नोआ र लोतको समयको जस्तो छ। मेन कुरा एउटै कुरा, सेक्स नर्मल लिँदछ मानिसहरूले। नोआ र लोतको बेलामा नि एउटा विवाहबारी चाहिँ नर्मल भइसकेको थियो भनिन्छ। डिभोर्सको केसेस होइन, परमेश्वर सबैभन्दा रुष्ट हुने, किनकि उहाँले विवाह उहाँले निर्माण गर्नुभयो, उहाँले विवाह सुरु गर्नुभयो, उहाँले अन्त्य पनि उहाँको थुमाको विवाहद्वारा अन्त्य गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि विवाह चाहिँ एउटा स्पेसल परमेश्वरले एउटा अनि दुलहा र दुलहीको बिचमा, यानि कि परमेश्वर र आफ्नो दुलही मण्डलीको बिचमा देखाउन खोज्नुभएको प्रेमको एउटा चित्रण हो। अनि यो जब कुरा बिथोलिन्छ नि, परमेश्वर यो कुरामा चाहिँ एकदमै क्रूर बन्नुहुन्छ। संसार आज बिग्रिएको विवाह एकदमै सम्बन्ध विच्छेद भएको कारणले गर्दा बिग्रिएको छ। जब परिवार टुट्दछ, परिवार टुटेपछि व्यक्ति टुटेको छ, व्यक्ति टुटेपछि टुटेको व्यक्तिले नै संसारलाई टुटाउँदछ भन्छ। आज संसार यति साह्रो भ्रष्ट भइराखेको छ कि मैले केही समय अगाडि एउटा यसो अनि सोसियल मिडिया हेर्दा गर्दाखेरि एकजना केटीले 12 घन्टामा 1000 जनासँग सेक्स गरेर उसले कीर्तिमान गर्यो अरे। वाउ, विश्वमा चाहिँ रमाइराखेको छ, यस्तो कुरामा विश्व रमाइराखेको छ, यस्तो कुरामा कीर्तिमान बनायो अरे। वाउ, एउटा गिनिज बुकमा नाम लेख्यो अरे, वर्ल्ड रेकर्ड राख्यो अरे। हेर्नुहोस् त, यस्तो कुरामा त खास वास्तवमा लाज लाग्नुपर्ने हो, तर मानिसहरू खुल्याम खुला आज अनि लिभिङ टुगेदर भनेको छ, व्यभिचार गरिराखेको छ, डिभोर्स गरिराखेको छ, नर्मली यी कुराहरू छ। तपाईँले नेपालको आँकडा पनि एउटा हेर्ने हो भने 10 वर्षदेखि यता नेपालको अनि एउटा डिभोर्सको केसेस चाहिँ यति ऱ्यापिडली बढेको छ भन्छ। किनकि मान्छेको हृदयको हरेक कुरा विचार, के कुरा देखेर मानिसले विवाह गरेको हुन्छ, के कुरा पाउँदैन, टुटाइदियो, फेरि अर्कोसँग गयो, एउटा सिम्पली किनकि उनीहरूको हृदयको विचार, चाहना अनि इच्छाहरू चाहिँ खराब छ, लोभ छ। म फलाना व्यक्तिसँग यति बस्यो भने उसबाट यस्तो पाउँछु होला। विवाहको त्यहाँ रियल मिनिङ बुझेको छैन। यही कारणले गर्दाखेरि हामीले समाजको यो वर्तमान स्थितिलाई हेऱ्यौँ भने केटा मान्छे केटी भइराखेको छ, एउटा सर्जरी गरेर केटी मान्छे केटा भइराखेको छ, तरै पनि समाज यो कुरामा चाहिँ उनीहरूको स्वतन्त्रताको कुरा हो, उनीहरूको मानव अधिकारको कुरा हो भनेर खुल्याम खुला उनीहरू चाहिँ एकदम ग्रहण गरिराखेको छ, मस्त छ, रमाइराखेको छ। तर यी कुरामा चाहिँ परमेश्वर चाहिँ खुसी हुनुहुन्न। हामीले नेपालमा पनि हेऱ्यौँ भने 10 वर्षदेखि यता होइन, केटा केटा विवाह भइराखेको छ, केटी केटी विवाह भइराखेको छ, तर यो समाज चुप छ। अझ यो समाजले त के गरेको छ, यस्ता व्यक्तिहरूलाई विवाह चाहिँ दिनुपर्छ भनेर एउटा नियम नै संशोधन गरेको छ, यानि कि संविधान संशोधन गरेर एउटा अधिकार नै दिएको छ। यी कुराहरू हामी के बुझ्न सक्छौँ भनेर हामीहरूको यो समय चाहिँ नोआ र लोतको समय जस्तो भइसकेको छ। यदि तपाईँ म एउटा मोडर्न टाइपको हो भनेर आफ्नै तरिकाले हिँड्नुहुन्छ भने तपाईँले त्यो कुराहरू बुझ्नुहुन्न। तर जब तपाईँले बाइबलको एउटा आत्मिक तवरले हेर्नुभयो भने समय चाहिँ खराब छ, समाज चाहिँ खराब छ। नोआ र लोतको जस्तो समय भइसक्यो। कतिखेर उहाँ सडनली आउनुहुन्छ। नोआ र लोतको समय पनि मानिसहरू रमाइराखेको थियो भन्छ, विवाह बारी गरिराखेको थियो, रमाइराखेको थियो, खाइराखेको थियो, पिइराखेको थियो भन्छ, तर अचानक आएको छ। मानिसहरू यति भ्रष्ट भइराखेको छ, तर यो भ्रष्ट समाजमा, यो भ्रष्ट उसमा चाहिँ तपाईँ र म चाहिँ नुन र ज्योति बनेर उहाँले राख्नुभएको छ। यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ जाग हौँ, तिनीहरू जस्तै नसुतौँ। अनि परमेश्वरको त्यो दिनहरू हामीले राम्रोसँग हेऱ्यौँ भने उहाँले चिन्हहरू दिनुभएको छ, समय तालिका दिनुभएको छ। यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, त्यो दिन र घडी, डे एन्ड our थाहा छैन, तर हामी चाहिँ एउटा सिजन चाहिँ अनुमान चाहिँ हामी गर्न सक्छौँ, अब चाहिँ दिन नजिक छ है। किनकि यस्तो यस्तो हुँदाखेरि पृथ्वीमा पहिला पनि परमेश्वरले विनाश गर्नुभएको थियो, यानि कि आफ्नो क्रोध उहाँले खन्याउनु भएको थियो। अब पनि समय नजिक छ। त्यही कारणले गर्दा हामी एकदमै सचेत हौँ भनेर एकले अर्काले यो कुराबाट चाहिँ उत्साह दियो भनेर प्रेरित पावलले आग्रह गरेको हामी पाउँदछौँ। म फेरि पनि तपाईँहरूको माझमा अन्तिममा भन्न चाहन्छु, अनि आदमदेखि अब्राहमसम्म 2000, अब्राहमदेखि येशू ख्रीष्टसम्म 2000 वर्ष भएको छ। हरेक 2-2 हजार वर्षमा उहाँले केही न केही गर्नुभएको छ। उहाँले सुरुमा आदम बनाउनु भयो, त्यसको 2000 वर्षको बादमा उहाँले अब्राहम, यानि कि अनि फिजिकली अनि इजरायलको कुलपिता उहाँले दिनुभएको छ। अनि त्यसको 2000 वर्षपछि उहाँले येशू ख्रीष्ट यानि कि परमेश्वर, यानि कि संसारको पाप उठाउने थुमा दिनुभएको छ भने अहिले हामी 2000 वर्षको हाराहारीमा छौँ। भनेपछि उहाँले हरेक 2-2 हजार वर्षमा उहाँले केही न केही गर्नुभएको छ। यही कारणले गर्दाखेरि परमेश्वरले 7 दिन बनाउनु भयो, उहाँले सातौँ दिनमा उहाँले रेस्ट गर्नुभयो भने हामीले हेऱ्यौँ भने हामी 6000 वर्षको हाराहारीमा छौँ, यानि कि परमेश्वरको टाइमलाइन अनुसार हामीले हेऱ्यौँ भने लगभग 6 दिन, हामी 1000 वर्ष हामी प्रवेश गर्छौँ, त्यो एक दिनमा त हामी रेस्ट गर्छौँ बाइबलले भनेको। यसै कारणले गर्दाखेरि त्यो दिन जतिखेर पनि हुनसक्छ, सडनली, अनि आँखाको एकै निमेषमा झट्टै अहिले नै हुन सक्दछ, अथवा 10 वर्षपछि हुन सक्दछ। हामी त्यसरी नभनौँ, तपाईँ र मेरो आकलनले उहाँ नआउनु हुने होइन क्या। उहाँ चाहिँ आफ्नो समयमा चढ्नुहुन्छ, किनकि परमेश्वर समयको परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ टाइम लाइनलाई हामी हेरौँ, हामी तयारी हौँ। मानिसले के भन्छ होइन, तर बाइबलले के भन्छ, हामी त्यसरी हेऱ्यौँ भने हामी चाहिँ धोकामा पर्ने छैन। आमेन। हुन्छ, तपाईँहरूले सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। अनि नेक्स्ट सिरिजमा म फेरि पनि अनि अर्कै ऱ्याप्चर सम्बन्धी कुराहरू लिएर तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। हस् त, जय मसीह।